बाटो राम्रो छ नि हैन? नराम्रो छ? म त राम्रो देख्दैछु त यहाँ। पानीमा त झन् भासिँदैन र।
यो सोलिङ निक्लिन्छ नि त।
सोलिङले गर्दा हो। निस्क्यो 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 निस्क्यो। ल है भत्कायो, ल गयो गाडी। त्यो चाहिँ बाटो खोलिदिउँ है, फेरि फेरि कुरो बिग्रिन्छ। ए यो पानी यसरी लगाएपछि त गाडी त खुत्तुत्तु गइहाल्दो रहेछ। अब उता गएको कहीँ भयो फेरि। दिप्रुङ्ग चुइचुइमा गाउँपालिकाको बाटो हो है। यहाँ चाहिँ बाइक हिँडाउनलाई पनि गाह्रो भइरहेछ होइन। र म पनि यहाँ आएको थिएँ, गाडी यसरी फसिरहेको छ। अब यसरी गाडी फस्यो। अघि हामीलाई बाइक निकाल्दा पनि एकदमै धेरै गाह्रो भएको थियो। अब यो ट्र्याक्टर यसरी फसिरहेछ हेर्नु त है, आमामामा गाह्रो छ। यो ट्र्याक्टर निस्किनलाई गाह्रो छ है, ट्र्याक्टर निस्किनलाई। कहाँ लानुपर्ने हो यो?
यो खोटाङ बजार।
खोटाङ बजार। कतिखेर हिँडाएको यो?
हामी बिहान 11 बजे।
बिहान 11 बजे हिँडाउँदा यहाँ आइपुग्नु भयो नि त।
यो छ क्या?
ल हेर्नु त, यो विकास भन्ने कि विनाश भन्ने कि, विकासले पनि गति लियो कि लिएन भन्ने हो। विकासले गति लिएको भएदेखि यस्तो हुँदै हुँदैन थियो होइन त भाइ। बाटो राम्रो छ नि होइन? नराम्रो छ? म त राम्रो देख्दैछु त यहाँ, यस्तो राम्रो देखिरहेको छु। हेर त है, दिक्तेल बजारबाट बिहान हिँडाएको अरे, अब बिहान यो समयमा खोटाङ बजार पुग्थ्यो होइन त।
पानी हाल्यो भने के हुन्छ?
हेर त, यो बढी काम गरेको भन्दा बढी बिग्रियो। ल बाटोमा त त्यस्तै नै छ। ल है, हाम्रो खोटाङ जिल्लाको अवस्था, दिप्रुङ्ग चुइचुइमा गाउँपालिकाको अवस्था यस्तो छ। ल अघि हामीलाई सानो गाह्रो भएको थिएन, मरेर यहाँ सहयोग गर्दैछौँ है हामी चाहिँ यहाँ निकाल्नलाई। हाम्रो बाइक त्यहाँ राखेर हामी यहाँनिर सहयोग गरिरहेछौँ। मैले चाहिँ भिडियो खिचेर सहयोग गरिरहेको छु, हाम्रो दाइले चाहिँ उहाँ कामै गर्दैछन् त्यहाँ निकाल्नलाई। पानी हालेपछि आउँछ त
सोलिङ छ अरे,
हो र?
सोलिङ हानिन्छ अरे।
ए पानी हालेपछि आउँछ भन्ने यो विधि अब म त नजान्ने मान्छे होइन भाइ। यो चाहिँ खास गरी पानी लाएपछि मात्रै धेरो भयो अरे, ढुङ्गा यो ढुङ्गामा चिप्लियो अरे, पानी लाएपछि फ्या आउँछ भन्ने कुरा गर्दै हुन्छ यहाँ। अब विधि हेरौँ के कस्तो छ, हेर्नु है तपाईँहरू पनि त्यस्तो छ भनेदेखि। अब म यहाँ निकालेको सबै कुरा देखाउँछु। के भएर यो पानी लाउनु पर्ने? पानीमा त झन् भासिँदैन र।
यो सोलिङ निक्लिन्छ नि त।
सोलिङले गर्दा हो। अब पानी लगाएपछि निस्किन्छ?
सोलिङमा मार्छ नि त।
ए औ निस्किन्छ भनेर भनिरहेछ होइन। पानी त बाटैभरि लगाएपछि त कुरो बिग्रिन्छ त फेरि। जुगाड है यो बाटोको अवस्था हेरेर यो गुरुजीहरूले जुगाड लाउँदैछन्। अब भाँसिने हो कि झन् चिप्लिने हो कि निस्किने हो थाहा भएन। अब निकाल्ने कुरो छ, हेरौँ है निस्किन्छ निस्किँदैन। ए निस्क्यो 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 निस्क्यो। ल है भत्कायो, ल गयो गाडी। त्यो चाहिँ बाटो खोलिदिउँ है, फेरि फेरि कुरो बिग्रिन्छ। ए यो पानी यसरी लगाएपछि त गाडी त खुत्तुत्तु गइहाल्दो रहेछ। अब उता गएको कहीँ भयो फेरि। ल ल यहाँबाट त निस्क्यो है, अब उता निस्किने हो कि ननिस्किने हो?
कति ब्यारेल हो?
15 ब्यारेल गाडी बोकेर निस्किँदा यो बाटो त लास्टै खतम भएछ। भाइहरूको जुगाड राम्रो रहेछ है।